Dikshant Movies Creation Private Limited.
छोरी त्यत्री भइसक्यो, एउटा छोरो पाउनुपर्छ, एउटा नाति दिन्छ कि भन्ने कत्रो आश गरेको, कहिले पाउने पनि होइन। खालि यसो उसो गरेर माइती कुच्चे, यसो उसो गरेर माइती कुच्चे, माइती मात्रै जाने भए के खाना आउनु पर्यो, उतै बस्या भए पनि हुन्थ्यो। छोरी 8-9 वर्ष 10 वर्ष कि भइसकिसक्यो, एउटा छोरो पाउने होइन। कस्तो खालको होला विचार, के छ सोच, के छ यसको, मेरो छोराको सोच विचार के छ? वाक्कै दिक्कै लगायो लगाउन पनि यिनीहरूले त मलाई त। म बुढीलाई खालि दुःख हरेक कुराको। बाली नाली लाउने बेलामा जतिखेरै माइत जान्छ, यसो काम गर्नु पर्यो जतिखेरै माइत जान्छ, घिच्ने बेलामा होसर्ने बेलामा मात्रै घर आउने हो यसले जहिले। दिक्कै लगाएको छ मलाई यहाँ काट्नु न साट्नु भइसक्यो म त यसलाई त।
आउने बेला त भएकै हो, यही बाटो आउँछु भन्थेन। सुनिता, फेरि तिमी त्यही घरमा फर्क्यौ होइन?
फर्के अब कहाँ जानु त अन्त, कहाँ छ र जाने ठाउँ?
मैले तिमीलाई त्यत्रो सम्झाएँ, आखिर तिमीलाई त्यो घरमा राम्रो छैन भने म काम लगाइदिन्छु, जबहरू मिलाइदिन्छु भनेकै थिएँ त।
अब त्यत्रो छोरीसहित घर छोडेर हिँड्दा भोलि त्यो छोरीलाई पेट भर्न सकौँला नसकौँला, अब लालन पालन पुग्ला नपुग्ला, घाँस बास।
हामी तिम्रो साथी भएर के मरे हाम्रो? हामीले खाँदा तिमीलाई खान दिन्नौँ? अलिकति आँट गरेर हिँड्ने कोसिस गर्नुपर्छ के। पल पल मरेर जिउनुभन्दा एकचोटि आँट गरेर निस्क्यौ त्यो ठाउँबाट भने त्यसपछि जिन्दगी धेरै राम्रो छ के सुनिता।
आफ्नो परिवारले त त्यस्तो गर्छ।
अब परिवार सब परिवार भन्दा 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 तिम्रो जिन्दगी आफैमा विलय भएर जान लागिसक्यो।
बाबाले त्यो घर नछोड, जाऊ त्यो घर, गर्नुपर्छ, खान पर्छ।
बाबा भनेको अलिकति न्यारो थिङ्किङको हुनुहुन्छ, पहिलाको साँगुरो थिङ्किङमा सोच्नुहुन्छ। अब अहिलेको जीवन भनेको त्यस्तो छैन। तिमी पल पल मरेर त्यही घरमा त्यही मान्छेसँग जीवन काट्नुपर्छ भन्ने केही छैन के सुनिता। आफ्नो खुट्टामा आफै उभिएर पनि तिमीले आफ्नो छोरीको लागि आफ्नो लागि गर्न सक्छौ। आजै त तिमीलाई यस्तो छ, भोलिको दिनमा कस्तो होला त्यो घरमा? जब तिम्रो श्रीमानले तिमीलाई रेस्पेक्ट गर्दैन, तिम्रो सासूले तिमीलाई इज्जत गर्दैनन्, त्यो घरमा एउटा चाहिँ बसेको रुचाउँदैनन् भने भोलि विभिन्न घटनाहरू छ, तिमीलाई मारेर पनि फाल्न सक्छन्।
भयो है, यसै नि तनाव छ, झन् दुनियाँभाती कुरा गरेर टेन्सन नदिनु भइगयो। अब जे होला होला, मर्न
तिमी मेरो बेस्ट फ्रेन्ड भएको भएर मैले भनेको, एउटा छोरी मान्छे हौ भन्दैमा के तिम्रो जिन्दगी नै छैन? तिमी निस्कन त्यो घरदेखि आँट गरेर। उनीहरूलाई निकाल्न चाहिरहेछन् भने उनीहरूले निकाल्नुभन्दा अगाडि तिमी आफै निस्क्यौ न, थोरै आँट गर, हामी पनि साथ दिन्छौँ थोरै धेरै।
भइगयो, होस्
अब तिमीले भनेको मान्दैनौ भने त मैले के भन्नु सुनिता। त्यही हो, अब मैले त्यत्रो कन्भिन्स गरेँ, तिमीलाई सम्झाएँ, मलाई स्वार्थ छैन केही पनि। तिमी एउटा मेरो साथी भएको नाताले तिमीलाई अन्याय भइरहेछ त्यो घरमा, नराम्रो भइरहेछ भनेर मैले भनेको हो।
गएँ है।
हुन्छ, अब जान्छौ भने के भन्नु त मैले, जति सम्झाए नि नलाग्ने। आजको समयमा पनि सासूको श्रीमानको हेलामा कसरी जिरहेछ यो आइमै, अचम्म छ, भनेको पनि मान्दैन। आखिर मैले कुनै स्वार्थले त भनेको होइन, उसैलाई सजिलो होला भनेर। आज एउटा श्रीमान परिवार बाहेक पनि त आफूले आफ्नो जिन्दगी त जिउनु पर्यो नि। पल पल मरेर के भन्नु, सम्झाएर हुन्न, दुःख पोख्छे भन्न मन लाग्छ। अब भनेको कुरा फेरि उसलाई अब आँटै गर्न सक्दैन। अब गुनासो मात्रै गरेर के गर्नु, कि गुनासै नगर्नु, गुनासो गरिसकेपछि अब कि भनेको साथ दिएको बेलामा अब आँट गर्न सक्नुपर्ने हो। जान्छु अब मैले भनेर के गर्नु।
फेरि कहाँ गयो यो नवीन भनौँ त, फेरि बिहानैदेखि उठेर हिँडेको कहाँ गयो गयो? टोइलेट जान्छु भन्थ्यो, क्या हो टोइलेटतिर छ कि कता छ? वाक्कै लगाउने भयो मलाई यहाँ जतिखेर पनि काम मैले नै गर्नुपर्छ यो घरमा, कति गर्नु परेको। ओइ नवीन, अनि कहाँ गएको हो क्या तँलाई यत्रो बेरसम्म हग्न मुत्न पनि कति बेर लाग्ने हो र तँलाई?
होइन आमा, टोइलेट गएको थिएँ क्या,
तेरो बुढीले होइन टन्नै कसैले ल्याएर तँलाई मात्रै खाइ खुवाइस् क्या हो, लुकाइ लुकाइकन मर्ने गरी घिचिस् कि क्या हो? टोइलेट त गएको गै गर्छस् त, एक घन्टा लाग्छ त टोइलेटमा।
मर्ने गरेर खिचेको होइन क्या आमा, हिजो काममा गएको थिएँ, अलिक खानेकुरो घरबाट भएको छ क्या।
धन्न गडबड हुन्छ तेरो, तिमीहरूको पनि म कुरै बुझ्दिनँ के। छलक्क लगाएर त्यो बल्ल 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 माइत गई त्यसकी बुढी भनेर आनन्द लागेको छोरी पनि लिएर गई, अब आनन्द हुने भयो भनेको त फेरि तुरुन्त फोन गरेर बोलाइस् कि के गरेर बोलाइस् होइन, लडाइँ फकाइ गरेर
म फोन गरेर बोलाएको होइन, अब उसको बाबुले सम्झाइ बुझाएर पठायो होला नि।
सम्झाइ बुझाइ गरेर पठाएर चाहिँ के भोरा हुन त? त्यसको बानी बेहोरा कस्तो छ थाहा छ? यतिका वर्ष भइसक्यो, एउटा हामीलाई पनि त, मलाई पनि त एउटा नाति चाहिन्छ, घरलक्क परेको एउटा घोरले नाति खेलाउन मन लाग्छ, अंश धान्ने भोलिका दिनमा घरमा चाहिन्छ कि चाहिँदैन कुलमा भन त?
चाहिन्छ छोरा चाहिएको नि आमा।
एउटा छोरा चाहिन्छ कि चाहिँदैन? तिमीहरूको के हो के, तिमीहरू दुईजनाको के हो कुरा म त कुरै बुझ्न सक्दिनँ के। न एउटा छोरा जन्माउनु सके, यति लाठे भइसक्यो नातिनी, बिहे गर्ने बेला हुन लागिसक्यो नातिनीको, अर्को बच्चाको सुरसार छैन, अर्को बच्चा पनि मलाई छोरा चाहिने हो नाति चाहिने हो विशेष गरेर
अनि आफ्नो घरमा बसे भए पो, घरमा बस्दैन, जहिले माइती जान्छ।
हो। त्यही माइती जान्छ थपक्क माइती गएको तँलाई चाहिँ किन उता लिनु पर्थ्यो त, किन ल्याउन पर्थ्यो त? ल्याइस् होला हौ तैँले गर हो, तँ आफै गरेर ल्याएको हो।
मैले ल्याएको होइन, आफै आएको होला नि।
ल सर्लक्क आइ आमा छोरा मात्रै बसेर तातो मिठो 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 पकाएर खाइरहेको थियौँ, आनन्द भइरहेको थियो। त्यसको आमा छोरी उता गएर सर्लक्क आइपुगेपछि ल हेर त फेरि हिजो
त्यही त, त्यही भएर के मिठो भए पनि नभए पनि खाइरहेको थियौँ हामी आमा छोराले,
नमिठो चाहिँ हुन्छ त भनेको, आफ्नो आमाले पकाएर दिएको चाहिँ नमिठो हुन्छ तँलाई फेरि?
मिठो चाहिँ भएको हो नि।
कति मिठो मिठो बनाएर खान्थ्यौँ हामी आमा छोरा मात्रै हुँदा। अहिले हेर त उहाँ थपक्क लिएर गयो, त्यसको छोरी पनि लिएर गयो, आनन्दै भयो भनेर मलाई त आनन्दले बसेको थिएँ म। फेरि पो आइपुगिसकेको थिएँ। अर्को कुरा त्यस्तै हो, तैँले नै चाहिँ फोन गरेर बोलाइस् कि जस्तो लाग्दैछ म। आमालाई एउटा कुरा स्वास्नीलाई एउटा कुरा गर्छस् कि तँ पनि दुई जिब्रे छस् नि त, त काहीँ नभएको।
मैले कहाँ त्यस्तो गरेको छ र आमा, बरु तपाईँले भनेर मैले पिटी पिटी लखाटी दिएको नि, आइपुगिहाल्यो।
त्यो त पिटी पिटी लगाएर त हो नि, फेरि आइहालेँ। मैले चाहिँ के सोचेको थिएँ थाहा छ, अब मजाले माइत बसिहालेँ, तँलाई एउटा अब तँ लक्का झन् राम्रो छस् नि त, जे भए नि मेरो छोरो हो, अब यति राम्रो छस् नि त। अनि मजासँगले हातमा सुनको औँठी, घाँटीमा सुनको सिक्री दिने, तँलाई बाइक दिने, मजाले टन्न धनीमनी खानदानीको छोरी त्यहीँ बिहे गरेर ल्याइदिउँला म मेरो छोरालाई र अनि नाति पनि घरलक्क एक वर्षमा नाति पनि जन्मिन्छ भनेर कत्रो ठुलो सपना बुनेको छु मैले। फेरि टपलक्क आइपुगेपछि सर बाइकमा चढेर हिँड्न तँलाई पनि कस्तो हुन्थ्यो भन त? हुन त तेरो भाग्यमा पनि छैन के, त पनि त्यस्तै छस् के।
बाइकमा हिँड्नु पाए त मजा हुन्थ्यो नि आमा, अब के गर्नु, अब
कत्रो सपना बुनेको छु मैले झन् यहाँनिर अर्को ल्याइदिनु पऱ्यो भने यसलाई कसरी हुन्छ, यसलाई माइत पठाउने कोसिस गर अब फेरि।
त्यही गरौँ ल।
कहीँ नभएको एउटा छोरा दिने होइन कहिले, अलिकति सोच्न त पनि, न रूप कि न रङ्ग कि न ढङ्ग कि, केही पनि गर्न जान्नु पनि छैन, केही पनि गर्न एउटा शील स्वभाव पनि छैन। स्वभाव कि एउटा राम्रो गतिली केटी खोजेर सम्पत्ति सम्पत्ति भएको केटी खोजेर बिहे गर्नुपर्छ कि तँलाई?
अब आमाले भन्नुहुन्छ अब कति किलो के अब पाउला नपाउला,
किन नपाउने हो र, खोज्न पर्छ पाइहाल्छ नि। आमा देखिनस्, आमा यहाँ आमा कति उ छु, पहिला पो तँ आफू खुसीले ल्याइस् त्यस्तीसँग परिस् त।
आफ्नो खुसी बिहे गरेँ अब पहिला त अब
न धन न मन न रूप न के को ल्याइस् त पहिला चाहिँ। म अगाडि परेपछि त हुनै हुँदैन, गतिलो केटी खोजेर बिहे गर्ने।
त्यस्तै भइहाल्यो त आमा, अनि त्यस्तै भइहाल्यो त।
त्यस्तो भएर त अब यसलाई कसरी साइड लाउने त? अब कानुनमा त दुईवटा बिहे त लेखेको छैन होइन, त्यही पनि यसलाई बिस्तारै बिस्तारै साइड लगाएर त आफ्नो उ गर्नुपर्छ क्या, कुरा बुझिस् नि? फेरि त्यसले सुन्ने त्यो बल्ल बल्ल यतिखेर उठेर ए मे गोठ गएँ भन्दै गएकी छे, गोठतिर गएको छ, फेरि सुनेर बस्ती कहाँनिर फेरि गाउँले जम्मा गर्न फेरि लाउँदिनँ कुरा सुनेर ए यिनीहरूले यसो यसो गर्दैछन् भनेर।
हुन्छ हुन्छ, अब जस्तै जे भन्यो तपाईँ नै छ नि अब।
आमा छोराको कुरा मिल्नु पऱ्यो क्या, तँलाई स्वास्नी भए चाहिँ फेरि आमा छोराको कुरै मिलाउन खोज्दैनस्, तँ पनि उस्तै छस् के।
तपाईँ भएपछि भइहाल्यो नि,
कमसेकम मैले तँलाई त्यत्रो जन्म दिएर यत्रो बनाएको त हरेक कुरामा आमाको कुरा पनि विश्वास गर्नु पऱ्यो नि।
विशेष गर्छ त। तपाईँले छरेछ, अब तपाईँले अब खोटिनु नि झन् के के भएको
त्यही त मैले भनेको कुरा मानिस् नि, बुझिस् नि?
बुझेँ।
टन्न सम्पत्ति भएको, यी हातमा औँठी गलामा सिक्री लाउने, पुरा बाइक चढ्न सर्र हिँड्न टक्क कति आनन्द हुन्छ क्या त्यही बेला।
हो सम्पत्ति हो नि
सम्पत्ति भने सम्पत्ति हो नि, हो कि होइन? त्यस्तो झारपाती त्यो दुई मानेका छोरी बिहे गरेर हुन्छ त भने, त्यही पनि बिहे गरेर के चाहिँ गरेर हामीलाई के चाहिँ दिएर त्यसले न एउटा त्यही एउटी छोरी दिएर चाहिँ त्यो छोरी पनि लाठे भइसक्यो, 9-10 वर्ष भइसक्यो, अहिलेसम्म केही दिने होइन।
बाबा, धेरै टेन्सन गर्नु न आमा।
त्यहाँ बारीबाट मैले त अलिकति साग टिपेर ल्याएको छु, त्यही सागमा एक बाल्टी झोलाएर पकाइदिन्छु। मिठो मिठो खाने भने तरमा हुँदा मात्रै हो के, यिनीहरूका सन्तान हुँदाखेरि किन खानु हुने हो र?
फेरि एक बाल्टी झोल लाएर मिठो हुन्छ र।
तँलाई चाहिँ मिठो भयो भएन भनेको, हामी मिठो मिठो खाइहाल्यौँ त, ऊ माइतको अबला खाइहाल्यौँ, अब हामी त्यही खानुपर्छ के, जति दिन्छ त्यति खाने हो। अहिले म भ्याउँदिनँ पकाउनु, त्यही पनि ऊ गोठा गल्छी भरेर उठेर ऊ चाहिँ ढिलो उठेर गोठा जाँदा हुन्छ भने मैले भात किन छिटो पकाउने हो र? म ढिलो पकाउँछु, म अब माथिल्लो घर साइलीकोमा जानु छ एकछिनको लागि के, म त्यहाँ पुगेर आउँछु। त के गर्दै गर्छस्, के गर्छस् त लट्ठो चाहिँ?
म यसो घर हेर्छु नि, म
त्यही घर हेरेर वा परेर बसिरहेको है त चाहिँ। ल केही गर्नु छैन, टोइलेट गयो एक घन्टा हराउने, उता आयो एक घन्टा हराउने, त पनि त्यस्तै भयो नि बन्न पनि अचम्म लाग्छ।
घर हेर्छ आमा, अरू के गर्ने आमा? बरु तपाईँ छिटो आउनु ल। ल ल ल छिटो साइनेमा गएर छिटो आउने आमा।
लु त्यहाँ राम्रोसँग हेर्दै गर। ल ल ल ल।
महिमा भित्र गएर भात पकाऊ।
मम्मीलाई भन्नुभएको छ, मम्मी आएर मम्मीले मात्रै पकाउनुहुन्छ अरे।
ए मम्मीको कुरा सुनेर हो, मम्मीले खानु दिएको छु, मैले खानु दिएको छु। खुर्को भात पकाऊ भित्र गएर।
हात पोल्छ भन्नुभएको छ, नपकाऊ तिमी, म आएर पकाउँछु भन्नुभएको छ।
त्यो भित्र गएर भात पकाऊ, हात सर पोल्दैन, जा पकाऊ छिटो।
ए।
अझ सक्दिनँ भन्दो रहेछ, हात पोल्छ, कहाँ पोल्छ हात तेरो? छेड भने मान्दैन,
होइन के गरे, के गरे?
भात पकाउनु भने मान्दैन। त कहाँ गएको थियो भात पकाउनु बेला?
गोठा गएको थियो, कहाँ जाने हो र? किन पिटेको छोरीलाई?
यतिखेर गोठा जाने बेला
कतिखेर जान्छन् त? तिमी उठेर गयो भने त हुन्थ्यो बिहानै। आइज बिहान खालि छोरी पिठा, खालि छोरी पिठा, कति देख्न नसकेको भनेको के छोरीलाई?
हामी त बिहानै गएर आएको न। बेलामा भात पकाउँछ, बेलामा गोठातिर जान्छ, बेला कुमेलो गोठातिर जान्छ।
पकाए भए भइहाल्छ नि। तिमीहरूको आमा छोरा चाहिँ के गरेर बसेको हो र बिहानभरि?
हामीहरू मिठो मिठो पकाउने खाएको थियो आमा छोरा बसेर।
घिचेको भरैछौ त, अनि किन छोरी पिट्छौ त? लाज शर्म लाग्दैन अलिकति?
के को
छोरी पिट्न लाज लाग्दैन?
खानालाई लाज हुन्छ? आज बेसी बोल्छ, आज बेसी बोल्छ।
बोल्छु नि। अरे मारो यसले, छोड भनेको,
हिँड,
छोड भनेको, छोड भनेको। पिटेको छोरीलाई नपिट्के।
अझ ठुल्ठुलो कुरो गर्छस्।
मारो मारो रोन।
नमार, दुइटै मर।
किन यस्तो गर्छस् के तैँले दिनकै? के गर्दै हाम्रो हामीले तेरो? नरो छोरी,
न बेलामा खाना पकाउँछ, न बेलामा गोठा जान्छ, बेलाको मेरो गोठा जान्छ।
म पनि त हिजो त्यति लामो यात्रा गरेर आएको, मलाई नि गाह्रो भयो।
आज ठुल्ठुलो बोल्छ,
आयो छोड भनेको। आयो मेरो छोरीलाई दिनदिनै हात हाल्ने काम नगर है त। छोड भनेको के? आयो नि आमा नि मार्यो। आयो
अझ कराउँछ, अझ
कति गर्मी भएको हो र।
मङ्कीले पनि के खाँदैछ, के हुँदैछ यहाँ?
हुन्छ,
हो बल्ल अब आनन्द भएछ। कुटाइ खाँदै रहेछ नि, मजाले कुट्दै रहेछ मेरो छोराले।
भने एउटा नमान्ने एउटा
आज चाहिँ पावर देखाएछ मेरो छोराले।
यसलाई पनि भने मान्दैन। तेरो हात पोल्छ अरे, खै कहाँ पोल्छ तेरो हात?
म त सुनेको नसुने गर्ने हो, कुटोस् जेसुकै गरोस्, के खोज्न आएको त त्यही यस्तो यही कुटाइ खान त आएकी थिइन्, त्यही भएर खाएँ।
त गतिलो भए पो भनेको नि मान्ने हो त।
अब
तै गतेले छस्, गतेल भएर यहाँ राम्रो गरेछ।
आफूलाई बुहारी पनि मन परे होइन, नातिनी पनि मन परे होइन, यसलाई कुटी कुटी भने घरबाट निकाल्यो भनेर मलाई आनन्दै हुन्छ। स्वाद आमा छोरा बसिन्छ, राम्री केटी खोजेर बिहे गर्छु भन्ने मेरो सपना छ, पुरा पनि हुन्छ। कुटकुट भनेर झन् उचाल्ने हो म त, कुटी कुटी लफाट भन्ने हो। हुन त त्यसको बानी बेहोरा गतिलो हुनु पऱ्यो नि।
धेरै सुक्सु नगर, करङ सरङ भाँचेर राखिदिउँ मलाई फेरि।
नरो छोरी नरो, अब के गर्ने,
के भयो नवीन,
के हुनु नि, दिमाग खराब उल्टै
हाम्रो भाग्यमा यस्तै रहेछ।
के हो, के गर्यो, कसले के गर्यो?
हो नि।
बस बिहा बस। के भयो अनि भित्र निकै रुवाई कुवाई गरिरहेको नि त।
काममा जाने मान्छे यहाँ भात छिटो नपकाएर ढिलो भएर रामधुले अलिअलि गरेँ नि मैले,
रामधुला होइन करम छङ भाँचिने गरी हाने भए हुन्थ्यो के।
शब्द दिएको छु मैले,
मलाई यहाँ गद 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 खुसीले म यति आनन्द भइरहेको थियो। आज चाहिँ मेरो छोराले गरो काम भन्दै यहाँ म बाहिर बसिरहेको छु के।
शब्द रामधुले गरिसकेको छु मैले।
करङ सरङ भाँचिने गरी हान्नु पर्थ्यो यसलाई, यसले अति नै गरेको छैन त, गर्न पनि कम त गरेको छैन भनेको।
त्यसलाई मात्र पिटेर भएन आमा, त्यसको बाबुलाई बोलाएर लिनु पठाउनु पर्छ।
तैँले आज चाहिँ मनकै कुरा गरिस्, ल ठिक कुरा गरिस् छोरा। म फोन गर्छु पख है त, म फोन गर्छु।
ल फोन गर्नु
यहाँ फेरि यो रोइ कराइ गरिरहेछ नि त भित्र, फेरि सुन्छन् के, त्यसलाई अलिक कराउनु पर्छ है।
तर लिन आउँछ आउँदैन, पक्का फिक्स कुरो गर्नु
ल म त्यसको बाउलाई फोन गर्छु पख है। हेलो, के को नमस्ते न समस्ते, के को सम्झिन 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 छोडिदिनु। यहाँ तपाईँको छोरी लिन खुरुक्क यहाँ आउनु, तपाईँको छोरीले अत्याचार गरी यहाँ हाम्रो घरमा। गर्ने पनि एउटा सीमा हुन्छ नि, न टाइममा उ गर्नु छ केही गर्नु, खाना शुद्ध बनाउनु जान्दैन तपाईँको छोरीले। के चाहिँ ढङ्ग छ र तपाईँको छोरीको? तुरुन्त लिन आइहाल्नु यहाँ। मेरो छोराले यहाँ मलाई फोन गर्न लाग्यो, तुरुन्त लिन आएर खुरुक्क लगिहाल्ने तपाईँको छोरी यहाँबाट। छोरी नातिनीसँगै लिएर जाने हो, चाहिँदैन हामीलाई नातिनी सातिनी। बानी बेहोरा गतिलो हुनु पर्यो नि, आमै अनुसारको छोराछोरी जन्मा छन्। खुरुक्क लिन आइहाल्नु है, मैले भन्दैछ। के को त्यस्तो हुँदैन भनिराख्नु भएको छ क्या तपाईँले? कतिचोटि सम्झाइ बुझाइ गरिसकेको मैले पनि सम्झाइ बुझाइ गर्यो, तपाईँले गरेर सम्झाइ बुझाइ गरेर राम्रो अर्ती बुद्धि दिएर पठाएको भए त तपाईँको छोरीको बेहोरा यस्तो हुने नै थिएन नि। ए लु त्यस्तो कुरा छोडिदिनु, खुरुक्क आउने लाने आफ्नो छोरी, त्यही हो कुरा। भर्खरै आयो नि हुन्छ नि, भर्खरै आउनु लगिहाल्नु तपाईँको छोरी, अनुहार पनि हेर्नु छैन हामीलाई त्यसको।
हो।
ल ल ल खुरुक्क लिन आउनु है, मैले अरू कुरा केही जान्दिनँ यहाँ बेकारमा। यहाँ तपाईँको छोरीलाई यहाँ हामीले देख्न सकिनौँ कि अति नै गरी गर्न पनि। अब अरू कुरा थाहा छैन भन्ने कुरा मैले भनिहालेँ। तुरुन्त तपाईँको छोरी लिन आउने भए आउनु, नत्र भए करङ सरङ भाँच्दिएर मेरो छोराले मैले तपाईँको छोरीको करङ सरङ भाँच्दिएर तपाईँलाई अपाङ्ग पारेर अपाङ्ग छोरी गुमुत छोडेर बसौला बुढेसकालमा फेरि। ल ल मैले भन्ने कुरा भनेको छु, ल खुरुक्क लिन आउनु। राख्दै म त फोन सोन।
राख राम्रो।
खुब सम्झाइ बुझाइ गरेर मैले पठाएको छु हजुर, त्यसो नभन्नु न सम्झिने हजुर भनेर बस्छ उताबाट।
अनि यहाँ टेर्नु परेन, टेरै टेरेन भने एउटा मान्दैन भने मान्नु परेन।
कस्तो खालको सम्झाइ बुझाइ गर्ने रहेछ र त्यसको बाउले?
सम्झा बुझाइ पठाएपछि
त्यही भने एउटा बानी बेहोरा गतिलो बनाउनु पर्छ नि, छोरीको बेहोरा त्यस्तै छ, अवन्तीको बेहोरा त्यस्तै छ। हेर त
भने एउटा नमान्ने राम्रो
अब त आज काममा जानै नभ्याउने भएछ होइन त,
ढिलो भइसक्यो, काममा जानु जाम कि नजाम भइसक्यो।
भात पकाएकै छैन भित्र। त्यसो भए
छैन भातसात के पनि छैन।
तैँले पनि पकाएको भए हुन्थ्यो क्या, तँ पनि त्यस्तै छस् क्या, देख्ने सुन्नेले पनि ऊ बुहारी चाहिँ गोठा गएको रे, सासु चाहिँ कता गाउँ डुल्न गएको रे, आउँदाखेरि भात नपकाएर ऊ स्वास्नी र छोरी कुटेर ढुट्टो पारेर भने जस्तो। आफू काममा जाने परेपछि त यसो त्यति पकाएर मैले साग केलाएर ठिक्क पारिदिएकी थिएँ, सबै कुरा ठिक्क छँदै थियो, त्यति पकाएर तैँले पनि खान सक्छस् नि।
ए सबै कुरा छोडिदियो आमा। अब भात पकाउँ भने अब भात पकाउने ढिलो हुन्छ, अब छिटो पकाऊ भने अराउन म अन्त कहाँ कहाँ जानु काम थियो, त्यही भएर ढिलो भएको।
धन्न तेरो पनि काहीँ काहीँ जाने काम हुँदो रहेछ। एउटा टोइलेट बस्नलाई 1 घन्टा लाउँछ, बिहानभरि टोइलेटैमा बिताउने हो उसले, अनि यस्तो मान्छे अनि काममा राख्नु भन हेर त अब। ल ल यिनीहरू भित्र पकाएर आमा छोरा मिलेर पकाउँ न, तैँले पनि पकाउनु मिल्छ है, त तरकारी पका म भात पकाउँछु।
ल ल जाउँ
अतिचार पनि नगर। कहाँ गयो त्यसको आमा छोरी त? उहाँ अब पसारिरह होला नि के, बेहोसै भएर लडेछन् क्या।
भात पकाउँ खाऊँ, काममा जानु ढिलो।
मेरो बाबालाई फोन गरेर हुने नहुने कुरा लगाएर तुरुन्तै तिमी यहाँ आऊ, नत्र भने तिम्रो छोरीलाई हातखुट्टा भाँचिदिन्छु के के दुनियाँ धम्की दियो। म त मेरो बुढो भएको त्यस्तो बालाई कति टर्चर दिने भयो, म त के गर्ने के गर्ने खोइ
कस्तो अबुझ मान्छेहरू रहेछन् त नि यार, तिम्रो घरको परिवारको कुरा सुन्दा पनि म त दिक्कै भइसक्यो भने। कि तिमी कानुनी प्रोसेसमा जाऊ,
खोइ। यसै त यस्तो छन्, झन् कानुनी प्रोसेसमा गएर फेरि त्यही घर फिर्ता जाँदा मलाई के बाँच्न बस्न देलान् र?
जान परे जान पनि पर्यो घरमा, अब आफ्नो घर हो, अधिकार छ तिम्रो। जान परेन भने उस्तै परे त्यो घर छोडिदिँदा पनि हुन्छ, तर यसरी अन्याय सहेर सधैँ घरेलु हिंसा सहेर तिमी चाहिँ कति समय बस्छौ त नि?
म त जति नै सहन्थेँ नि मेरो बालाई केही नगर्दै त बालाई फोन गरेर तुरुन्तै त आइज भन्।
नरौ के नरौ सुनिता,
मेरो त्यस्तो बुढो भएको बालाई
आफूले आफूलाई सम्हाल, नरौ के। हेर सुनिता, म के गरौँ त, मैले के पनि गर्न सक्ने अवस्था छैन। त्यही हो, म त सजेस्ट गर्छु कि तिमी कानुनमा जाऊ। कानुनले कस्ता कस्ता नेता राजाहरूलाई त छोड्दैन। कानुन भनेको सबैभन्दा ठुलो कुरा हो। कानुनले कस्ता कस्ता डनहरू, कस्ता कस्ता चाहिँ गुन्डागर्दी गर्नेहरूलाई त थुनेर राखेर सुधारेछ भने यिनीहरू के हुन् र? यिनीहरू भनेको त सामान्य एउटा मान्छे हुन्। उनीहरूले घरेलु हिंसा गर्छन् भने त्यसरी डराएर सधैँ अन्याय सहेर बसिराख्नु पर्ने जरुरत छैन। म भन्छु थोरै आँट गर, प्रहरीमा निवेदन लेखिदेऊ अनि घरेलु हिंसामा केस गरिदेऊ।
खोइ त्यस्तो गरेर नि के होला र?
तिमीलाई पुलिसले पनि साथ दिन्छ।
महिला अधिकार कर्मीहरूले नि साथ दिन्छन्।
जता पैसा हुन्छ उतै कानुन लाग्छ भन्छन्। उनीहरूले जिउ ज्यान एक गरेर सबै गर्लान्, अनि म चाहिँ कोही पनि छैन, केही पनि छैन।
सधैँ त्यस्तै सहेर अनि त्यही सोचेर अनि सधैँ यस्तै अन्याय सहेर बस्ने?
खोइ के गर्ने, काल पनि आउँदैन मर्नलाई। त्यत्रो छोरी छ, जहाँ पनि कहाँ
कस्तो सोच्छौ कि तिमी, कस्तो सोच्छौ भने नेपाल हो, आफ्नो देश हो, आफ्नो चाहिँ कानुन छ, कानुन त हामीले प्रयोग गर्न पर्यो नि त सुनिता। थोरै धेरै त तिमी पनि पढेकी छौ, बुझेकी छौ, किन यस्तो कुरा गर्छौ भने? यति कमजोर, यति सानो किन भइरहेछौ तिमी? यति कमजोर किन सोच्छौ आफूलाई?
परिस्थितिले त्यस्तै गरायो, के गर्ने, म त मनै सम्हाल्न नसकेर तिमीसँग आएको।
के भनौँ सुनिता, तिनीहरूले केही पनि गर्दैनन्। मुखले भनेको तिमीलाई टर्चर दिनको लागि, तिमीलाई त्यो घरबाट निकाल्नको लागि त्यस्तो सोचेका होलान्। यसै त्यो घरबाट त तिमी निस्किन जरुरी पनि छैन र तिनीहरूलाई यसै छोड्न पनि जरुरी छैन के सुनिता। तिमी यो अन्यायको लागि लड्न पर्छ भनेको मान, केस गरिदेऊ।
साथमा पैसा छ न कोही आफ्नो मान्छे ठाउँमा छन्।
5-10 हजार पैसाको जरुरत परे म तिमीलाई सहयोग गरौँला।
5-10 हजारले के हुन्छ होला र?
ए बाबा, पर्यो भने जे पर्छ त्यही तर्दै जान्छ कि। त्यसरी मसँग पैसा छैन भनेर कानुनमा जान पनि पैसैको सहारा खोजेर जान्न भन्न त्यसरी अन्याय सहेर बस्ने?
अनि सबैले पैसा बिना केही नि हुन्न, कानुनलाई नि पैसाले किन्न मिल्छ, पैसा दिएपछि पुलिसले नि यस्तो गर्छ, अदालतको बयान नि फेरिन्छ।
त्यो भन्नेले भन्छन् के, त्यो त धेरै ठुल्ठुलो केसमा धेरै धेरै मान्छे मारेको के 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 अब ठुल्ठुला नेताहरूको केसमा हो के। हामी यो गाउँघरमा बस्ने घरेलु हिंसा यस्ता सामान्य, तिम्रो सासूको पनि कुनै त्यस्तो लिङ्क छैन, तिमीहरूको नि कुनै लिङ्क छैन, हाम्रो नि कुनै लिङ्क छैन। त्यो त निष्पक्ष हेरिहाल्छ नि प्रहरीले।
त भयो त ठिकै नि हो, खोइ के गर्ने के गर्ने, त्यत्रै छोरी छ, आज ऊ गर्दा भोलि छोरीलाई असर गर्नु हो।
सोच है सोच सुनिता, म त के भनौँ अब, तिमी रुन्छौ, तिमीले रोएको देख्दाखेरि मलाई साह्रै चाहिँ नरमाइलो लाग्छ। अब बेस्ट फ्रेन्ड हौ तिमी, हिजोको दिनमा विवाह गरिहाल्यौ, गरिसकेर अब त्यस्तो घर पर्यो भाग्य चानसले, सानो मन नगर।
साँझ परिसक्यो गयो ल, अहिले फेरि घरमा देखेनन् भने मार्छ,
हुन्छ त नि, केयर गर है आफ्नो।
मलाई मारिहाल्यो भने नि मेरो छोरीलाई लर पालिदेऊ है।
त्यस्तो नभन के सुनिता, के बोलेको तिमी? ढुक्क भएर बस। तिमी भन्छौ भने म तिम्रो तर्फबाट केस हालिदिन्छु। हँ, केही बोल्दैन। अब उसले नै अब आँट गर्न सक्दैन, अनि मैले चाहिँ के गर्ने के उसलाई? उफ, कति यो त डिप्रेसनमा गइसकेछ, तनावै तनावले मर्छ यो कुन दिन यस्तै गरी। के भन्नु, परिस्थिति मान्छेको अवस्था, साथीको नाताले मैले पनि कहाँसम्म सहयोग गर्न सक्छु र? उसको परिवार, उसको श्रीमान नै त्यस्तै छन्, के गर्ने, यस्तै छ।
छोरीले के गल्ती गरेछ के पनि थाहा छैन। मलाई फोन गर्यो, फोन गर्दाखेरि मैले नरम सालले हजुर भन्दाखेरि झड्केर दिन्छ। कारण के रहेछ म त केही पनि बुझ्न सकिनँ। अब एकपल्ट म छोरी घर गएर छोरीलाई भेटेर कुराकानी गर्नु पर्यो। छोरी त मेरो त्यस्तो गल्ती गर्ने छोरी त छैन, इमान्दारकै छोरी हो। कारण के रहेछ, के भएछ? छोरी
बुवा नमस्कार, बस्नु न बुवा, बस्नु।
नमस्कार छोरी। हुन्छ छोरी, म यसो अब छोरी अब सन्चै छ।
सन्चै हुनुहुन्छ बुवा? बिहानै आइपुग्नु भएको छ त बुवा।
म आइपुगेँ छोरी, आइपुगेँ। अब सम्धिनीले मलाई फोन गर्यो, फोन गरेपछि मैले राम्रोसँग फोन गरेँ अनि नमस्कार गरेँ। तर नमस्कार सर चाहिएन, भन्यो। भने तेरो छोरीलाई म खाना दिन्न, लाउन दिन्न, अपाङ्ग बनाएर राख्छु, छिट्टो लिन आइज, के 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 भन्यो भन्यो नानी, सहनै नसक्ने भन्यो। अनि म चाहिँ के भएछ त भनेर छोरीसँग यसो सल्लाह गर्नु आएको।
के भन्ने भनेर भनिसाध्य चाहिँ केही छैन बुवा, म त सहनै नसक्ने भएँ। खालि अब्जस लगाउँछन्, कहिले के गरिस् भन्छन्, कहिले के गरिस् भन्छन्। म एकदम दिक्क भइसकेँ, खोइ म त के गर्ने के गर्ने।
अब दिक्कै भए सहनै नसक्ने भए खुरुक्क नै घर छोडेर गए भइहाल्यो नि त। तँलाई कसले यहाँ रहरले बस बस भने खाएर त निस्केर गए त झन् हामीलाई आनन्द।
अनि छोरी तिमीले केही गल्ती गरे कि के हो त यो?
गल्ती त के गर्ने र बुवा, केही गल्ती गरेँ छैन, दुःख गर्यो, पसिना बगायो, काम गर्यो, न समयमा खान मिल्छ, यो गरिनेछ त्यो गरिनेछ, सधैँ लालछना मात्रै लाउनुहुन्छ।
अनि छोरी त त्यस्तो गल्ती गर्ने खालको त छैन सम्झिनी,
गल्ती गर्ने थाहा छ कि छैन भनेर त हामीलाई थाहा छ नि।
छैन।
सम्झिनी सम्झिनी भनेर चेप्रे नघसिराख्नु, खुर्कन आफ्नो छोरी लिन आउनु भएको भने लगेर जानु, नातिनी पनि कता गई, नातिनीलाई पनि यसकी छोरी पनि लिएर जानु।
त्यसो नभनिदिनु सम्झिनी, मेरो छोरीले कुनै के गल्ती कमजोरी गरेछ, बिहे गरेर ल्याएको छोरीलाई त्यसो हेला गर्नु नै पाइएन, हामीले लैजा भन्दाखेरि हाम्रो इज्जत पनि जान्छ। छोरी तिमीले के गल्ती गरेका छौ?
छैन कि बुवा, कतिचोटि भनौँ, दिक्क लाग्दो गराउनुहुन्छ बाले पनि। के गल्ती गर्छु मैले?
तिमीहरूको बाउ छोरीको गन्थन मलाई सुन्नु पनि छैन। पहिलो कुरा त यो हामीले राजी खुसीले मन पराएर ए झ्याइ झ्याइ बाजा बजाएर ल्याएको बुहारी पनि होइन। यसलाई मेरो छोराले ल्याइहाल्यो, जे भए पनि ए बुहारी ल्याइहाल्यो छोराले भनेर मैले मानेकै थिएँ अहिलेसम्म।
ल्याइहाल्यो पनि नभन्नु के आमा, तपाईँले पनि गरा हेरेरै हो।
मागेर ल्याएको तँलाई हामीले?
माग्नु त माग्नु नै भयो नि, मन दुई उसले मन पराए पनि के त्यो
हावा कुरा नगर त, धेरै हावा यस्तै हावा कुरा गर्छ क्या यो। यसको बानी बेहोरा त एक रति ठिक छैन भनेको। यसको बानी बेहोरा कतिसम्म गए गुज्रेको छ, किन यसलाई यसो गरियो भन्ने कुरामा चाहिँ तपाईँ यहाँ त सुन्नुहोस्, हेर्नुहोस्, सुन्दै हुनुहुन्छ नि।
छोरी के गल्ती गरेका छ तपाईँले?
त्यही त के गल्ती
होइन,
तिम्रो छोरीले?
गरेको भन्ने कुरा
केही
अनि
यसले कहाँ भन्छ त?
छैन।
मैले कसरी त अनि अब यो व्यवहारमा घर व्यवहार राम्रो गर्ला, राम्रो होला भनेर चाहिँ अब बिहे गरेर पठायो।
मैले नि राम्रै गर्छु, मेरो कोसिसबाट त राम्रै गरेछु त बा। अब मलाई देख्न सक्दैनन्, मेरो छोरीलाई उत्तिकै पिट्छन्, उनीहरूलाई नाति चाहियो रे, मेरो छोरीलाई देख्नै सक्दैनन्, देख्नै सक्दैनन्। अनि के गर्ने कि मैले?
अब नाति नातिनी चाहिने त अब छोरा अब ज्वाइँ अब लाई अब उहाँको सम्झिनीको छोरो, मेरो ज्वाइँ, मेरो छोरी अब राम्रो गरेर राख्नु पर्यो, राम्रो गरेर चाहिँ सुरासुर गर्नु पर्यो। अब छोरालाई बुहारीले निकाल्न पाएको थिएन, मिठो मिठो खाने, अनि बुहारीलाई चाहिँ के गर्छ अब कराईभरिको झोल दिने, पानी हालिदिने भनेको छ। अब त्यस्तो गर्नु भएन।
अनि तपाईँ मलाई लेक्चर दिन आउनुभएको, यहाँ सम्झाउनलाई आउनुभएको? तपाईँको छोरीको गल्ती कमी कमजोरी नभइकन हामीले यसो गर्थ्यौँ होला त? तपाईँको छोरीको गल्ती कमी कमजोरी यहाँ म देखाउँछु तपाईँलाई प्रमाण। के सोच्नु भएको छ तपाईँले? हामी बिना प्रमाण बोलेका छैनौँ। यहाँ हेर्नु, यहाँ यो के हो?
ल देखाउनु।
यो कुन चाहिँ केटासँग यसरी फोटो खिचिरहेको छ यहाँ तपाईँको छोरीले? हेर्नु यहाँ,
अबे
यहाँ हेर, तेरा किचिरा परेको आँखाले हेर, यो को?
मेरो छोरीले यस्तो गर्ला भन्ने कुरो त मलाई थाहै छैन।
बा, यो सत्य होइन कि बा?
हेर
यो झुटो हो, यो झुटो हो र त। यहाँ फोटो त्यत्तिकै खिचिन्छ, अँगालो मारेको फोटो कोसँग खिचेको थिइस् यो अँगालो मारी मारी? को हो यो?
अँगालो मारेको होइन यो,
मेरो छोरा त्यसै तँलाई त्यसो गरेको हो? हेर्छौ तिमीहरू अहिले अझ
त्यो अँगालो मारेको त होइन,
अँगालो मारे हो कि होइन? ए हजुर यहाँ हेर्नु है, यहाँ
अब छोरीले त्यस्तो चरित्रहीन किन गरेर हिँडेछ छोरी? तिमीले फोटो पनि गरेछ, फोटो पनि खिच्छ।
मैले गरेको होइन कि बा। त्यो त्यस्तो केही सम्बन्ध छैन उसँग, एउटा साथी हो, दुःख सुखको कुरा सुनाउने। अब घरमा दिनरातको यस्तो कसलो हुन्छ, माइत जाँदा हजुरले घर जा कि घर जा भन्नुहुन्छ, म पनि मेरो मनको बेदान लगाएर कसलाई सुनाम त?
त्यही त छाला मात्रै सेतो भएर हुनु पर्यो हुन्छ त, बेहोरा राम्रो हुनु पर्यो नि।
अब प्रमाण देखाइदियो, यस्तो चरित्रहीन गर्छ भन्ने कुरो त मलाई यो थाहै थिएन।
यसको बेहोरा एक रति छैन।
राम्रो गर्ला, ज्वाइँ लिन आयो, अब छोरीलाई पनि अब लो जाऊ छोरी घरमा आफ्नो गरी खाऊ भन्दाखेरि यस्तो यस्तो गरेर हिँड्नुहुन्छ छोरी। हेर बाबाआमाको चरित्रहीन गरेको त्यस्तो
यो एक नम्बर कि गल्ती छाडा रहेछ कि मेरो सिधा सोझो छोरो देखेर यसले हेपेर मेरो छोरालाई उ गरेर अनि यसले जे पनि गर्दै हिँड्यो कि गोठा जान्छु भन, घाँस काट्न जान्छु भन, के गर्छु भन, अनि यसरी नै एउटा नाठोलाई अँगालो हाल्यो, कता कता गयो, के के गर्यो। यसको मस्ती चलेको देखेर नै अत्याचार भएर मैले फोन गरेको हो, नत्र भए म गर्ने पनि थिइनँ।
त्यो त चरित्रहीन गर्ला भन्ने मलाई थाहा थिएन, मलाई सुनाइ थिएन।
अब त नैतिक गरेर हिँड गरेर जा, अब त मरे मर बाँचे बाँच, मलाई वास्ता पनि छैन, मलाई थाहा पनि छैन।
बुवा त्यस्तो नभन्नु न हजुरले।
म हेरेँ
बुवा
तेरो बेहोरा गतिलो हुनु पर्यो नि तँलाई राम्रो गर्नलाई त, देखिस्?
बा मेरो कुरा त सुन्नु।
तेरो बानी बेहोरा गतिलो हुनु पर्यो नि राम्रो गर्नलाई। तँलाई आफ्नै जन्म दिने बाउले पनि त्यसरी गरे, तेरो बानी बेहोरा गतिलो हुनु पर्यो।
त्यो मेरो त्यस्तो केही गलत गरेकै थिएन मैले।
त्यो गलत नगरेको भए तैँले देखिनस् त्यहाँ फोटो?
त्यो त यत्तिकै बसेको बेलामा तपाईँ र मेरो फोटो खिच्ने अनि यिनीहरू को हुन् के हुन् भन्ने, अनि त्यस्तो पनि हुन्छ?
एकान्तमा तँलाई किन झाडी झाडीमा गरेर त्यसलाई त्योसँग फोटो के त्यो पछाडिको जङ्गल चाहिँ के हो त?
झाडीमा होइन, त्यो तल चौरमा त हो नि।
त्यसो भए फोटोको पछाडि देखिनौँ हामी, के हाम्रो आँखा फुटेका छन्, हामी लाटो हौँ? के सोच्छस् के तैँले त आफूले आफूलाई?
तपाईँ चाहिँ के मलाई फलो गर्दै हिँड्नुहुन्छ? कहाँ गइछ?
गर्छु त गर्दिनँ त, तेरो बानी बेहोरा मलाई पहिल्यैदेखि ठिक लाग्दै थिएन के। तँलाई घाँस काट्न गयो भने दिनैभरि उतै हराइदिने, गोठा जान्छु भने उतै हराइदिने, स्वादले उता आनन्दले केटोसँग बस्दिरहेछस् अनि कहाँ अनि हराउँदिन थिइस् त?
मेरो बासँग किन नराम्रो गराउनुहुन्छ तपाईँ?
ए बाना आमासँग जे देखेको त्यही हो, प्रमाणसहित बोलिन्छ। हामी त बिना प्रमाण बोल्दा पनि बोलिन्न, प्रमाणसहित बोल्दाखेरि त भइहाल्छ नि। अब थाहा पाइस् होला नि, तेरो आफ्नै बाउले पनि त्यसरी लत्याए। धन्न अझ मेरो छोराले सुनेको छैन, अनि यो कुराहरू देखायो भने, यो मैले देखाएको छुइनँ छोरालाई, यो देखायो भने त झन् तँलाई त अहिले भर्खरै यहाँबाट लतारेर निकाल्छ, याद गर। छोरी मान्छे भएर अलिकति बाबुआमाको इज्जत सम्झिनुपर्छ, घरको इज्जत सम्झिनुपर्छ, घर परिवारको इज्जत सम्झिनुपर्छ। तेरो दिमागमा गु भरिएको छ कि के र तैँले त्यतिसम्म गरिस् त भन त? हामीलाई सोझो सिधा देखेर, मेरो छोरो सिधा सिधा सोझो देखेर तैँले यतिसम्म गरेको होइन त? त कतिसम्म के रहेछस् त भन्ने त यहीँबाट थाहा भइहाल्यो त हामीलाई। अब नबोलेर के फेरि गरेर बस्छस्?
म के बोल्ने, मैले केही गरेकै छैन। त साथी हो, अब कुरा भएको थियो त्यति हो, अनि त्यही कुरालाई लिएर अब तपाईँहरू फेरि यत्रो बवन्डर बनाउनुहुन्छ अनि म के गर्ने त? के
साथी भन्दैमा चाहिँ जहाँ पाइदिए भेट्ने जसो भयो त्यसै तँलाई साथीकै बे गरिसकेको मान्छेले नि राम्रै जङ्गल जङ्गल छोरा मान्छेलाई लगेर भेट्ने पनि साथी हुन्छ भनेको।
त्यो हुँदै होइन त, फोटो खिच्ने मान्छेले त्यस्तो पारा खिचेको। अनि
त्यही त फोटो खिच्ने मान्छेले परको जङ्गल ओहोर तानेर अनि केटा र केटीको छेउमा टाँसेर फोटो खिच्छ होला होइन? मलाई त लाठी नै सम्झिँदिरहेछ है तैँले सम्झिँदा पनि। उमेरले पो बुढी भयो त, तर पनि मेरो पनि दिमाग त अलिअलि छ भाइ, के हो कसो म पनि जान्दछु। अब त्यसै के गर, अब तँलाई मेरो छोराले पनि एक आँखाले हेर्दैन, यो कुरा म मेरो छोरालाई देखाइदिइहाल्छु। तँ तेरो छोरी लिएर कहाँ जान्छस्, के गर्छस्, त्यही नाटोसँग जान्छस् कि के गर्छस् त गर। तेरो बाबाले पनि छोडेर गइहाले, त जेसुकै गर, तर मेरो घरमा बस्न त सपना नदेख्दा हुन्छ, त लागे हुन्छ बाटो। अब मेरो छोरालाई देखाउँछु म, मेरो छोरो बसिरहेको भित्र यो फोटो देखाएर तँलाई अहिले भर्खर यहाँबाट लतारेर निकाल्ने बनाउँछु पक।
ए भगवान्, कति टेन्सन हो मलाई। न मैले त्यस्तो गलत केही छ उसँग, न केही नराम्रो छ, त्यसै मलाई जतासुकैबाट यस्तो पार्दैछन् मलाई।
ए काका, ए काका पो हुनुहुँदो रहेछ, जुठे काका, सुनिताको बाबा। काका के भयो,
बाबु मलाई यहाँ मुटु खाइसक्यो, के भयो के भयो, बाटोमा आउँदा आउँदै
के भयो, के भयो? ए भगवान्, ए रोक्नु रोक्नु, नआत्तिनु नआत्तिनु काका, नआत्तिनु काका, म ट्याक्सी बोलाउँछु। काका एकछिन, के भयो एक्कासी, के भयो यस्तो काकालाई? हेलो, ट्याक्सी हो? अँ नवराज दाइ म हो के? हजुर हजुर, यहाँ काकालाई सन्चो नभएर यहाँ तल धारा चौरको तल ढल्नु भएको छ चौरमा, ट्याक्सी लिएर आइहाल्नु त, हस्पिटल लिएर जानु पर्यो। ए बेहोसै हुनुभएको छ के, उठाउनै सकिन्न भने काका। अँ छिट्टो आउनु ल, त्यही धारा चौरको तलको बाटोको तल बाँझो छ नि चौर हो, त्यही बाटोमा हो। ल तुरुन्तै 5 मिनटमा आउनु त दाइ। ल काका, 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 हे भगवान्, बेहोसै हुनुभयो काका। सास त चलिरहेछ, धड्कन पनि चलिरहेछ, कतिखेर आउनुहुन्छ उठाउन पनि सकिन्न यति। काका ए बेहोसै हुनुभयो, के गर्ने होला? ट्याक्सी। नवराज दाई यता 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 आउनु। काका ल उठ्नु त। ल।
तँलाई मैले यहाँ बारीमा किन ल्याएको भने अब यसले वाक्क दिक्क लगायो हामीलाई हेर होइन। त्यसको बाउले पनि अब मरे मरोस् बाँचे बाँचोस्, मेरो इज्जतमा यत्रो उ गरेर चाहिँ यसले मलाई मतलब छैन भनेर गइसक्यो।
गइसक्यो बाउ,
अब यसलाई कुटी कुटी पनि कति कुट्नु, दुनियाँले सुन्छन्, ए रुवा बास गर्छे, आइआएर हात गर्छे, वरतिर परतिर यत्रो बाक्लो बस्ती छ होइन, दुनियाँले सुन्छन्। दुनियाँले सुनेर यो दुनियाँ रडाक्को गर्नुभन्दा यसलाई के चाहिँ गर्ने अब भनेर सल्लाह गरौँ आमा छोरा भनेर यहाँ एकान्तमा ल्याएको क्या, त्यहाँभित्र पड्किरहेको छ त्यो, त्यही भएर
के चाहिँ गर्ने होला?
अब म मेरो विचारमा चाहिँ अब अहिले कस्ता कस्ता घटनाहरू घटेछन् र त गुपचुप हुन्छ होइन। म चाहिँ के गरौँ भनेको भने यसलाई भित्रभित्रै दबाइदिउँ, भित्रभित्रै मार, भित्रभित्रै मजेरीमा खाल्टो खनेर गाडिदिउँ क्या।
भित्रभित्र दबाई होइन,
यसलाई मात्रै गरेर भएन, फेरि त्यसकी छोरीलाई पनि गर्नु पऱ्यो, दुवैजनालाई गरिदिनु पऱ्यो।
भित्रभित्र दबाई भने फेरि भोलिको दिन पुलिसले फेरि सङ्केत गरेर हामीले समाउँछ, जेल जानुपर्छ फेरि।
ए यो नमर्दा फेरि त्यस्तै छ क्या, केहीको हिम्मत छैन, केहीको आँट छैन यसलाई।
दबाउनु भन्नुहुन्छ, दबाएपछि पुलिसले सङ्केत गरिहाल्छ नि, जेल जानु छ र।
अहिलेको जमानामा कस्तो कस्तो घटनाहरू लुकेको छ नि तँलाई यहाँ हामीले गरेको कुरा।
बरु तपाईँको अर्कै खेल खेल्नु न,
ऊ अब कस्तो अर्को खेल खेल्ने त अब त्यसको बाउको
दबाएपछि त्यो माटो खन्दैछन्, देखिन्छ त सबै।
हे त्यो कुराको चिन्ता नमान्नु, त्यो सब मैले मिलाउँछु क्या। अब भएको एउटा त्यसको एउटा बुढो बाउ हो, त्यही बाउले शुद्ध मलाई छोरी छोरी चाहिँदैन, यस्तै रहेछ, यो यस्तो गरेर हिँडेकी रहेछ, मेरो ऊ गरेकी रहेछ भनेर उसले छोडेर हिँडिरहेछ। कसले चाहिँ खोजी निन्दा गर्छ र? गर्दैन, कसैले खोजी निन्दा गर्दैन, चुप्पो लाग्ने हो होइन। खाल्टामा खनिदिने गाडिदिने हो, कुरा बुझिस् नि?
बरु कुरा त बुझेँ, बरु गाड्नु भन आमा, झुन्ड्याएर मारिदिउँ क्या।
झुन्ड्याएर मार्दा पनि कसरी हुन्छ त भनेको, भरे फेरि झुन्ड्याएको पनि त दुनियाँ दिवाना, ए डोरी सोरी के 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 भन्छ, के के झमेला हुन्छ, बरु खाल्टो खनौँ गाडिदिउँ, दुवैजनालाई गाडिदिउँ, ल्यापक्कै लिप्छु के म।
उसो भए झुन्डाउनु भएन, गाड्नै पर्ने। ल ल ल त्यही गरौँ ल, गाडौँ ल।
ए यसले फेरि कुरै बुझ्दैन क्या तँ, किन कुरा बुझ्दैनस् क्या तँ?
फेरि जस्तो त्यस्तै सट्ट मिलाउनु पऱ्यो नि, फेरि
अँ त्यो सट्ट मिलाएपछि त भइहाल्छ नि, जसरी पनि यसलाई दबाइदिउँ कि यसको आमा छोरी दबाइदिउँ, सकिदिउँ, आनन्दै हुन्छ।
मिलायो त्यही त, हामीले मिलाउन सकेन भने गाह्रो पर्छ नि फेरि।
गाह्रो पर्दैन कि गाह्रो पर्दैन? खोइ छोड्न, त्यहाँ को चाहिँ आउँदैछ?
ल ल ल
अ त के गर्दैछ त्यहाँ? यसले त के त्यसकी आमाको कुरा गरे भनेर के किन यहाँ जादुसी गर्दैछ त? तँलाई ढुङ्गै ढुङ्गाले हालेर त्यहाँ लडाइमा देखिस् त,
बाबा छोडिदिनु छोडिदिनु, बच्चा त हो, छोडिदिनु।
कसो छोडिदिनु? देखिस् त त्यहाँ अघिदेखि सुनि कि क्या हो त्यसले त्यसकी आमाको कुरा गरेको?
के थाहा, हामी त यहाँ आमा छोरा पछाडि गफ गरेको सुन्नु फेरि सुन्दाखेरि
त्यो कुरा सुन्यो भने त बर्बादै हुन्छ त। तँ गएर चाहिँ फेरि त्यस्तै त्यस्तै दायाँ बायाँ हेर्नुपर्छ नि, म यता गफको तालमा छु,
अनि गफको धुनमा कसरी फर्केर हेर्नु?
यताउति हेर्नुपर्छ नि। अब बर्बाद भयो भाइ, त्यसले सुनि जस्तो छ आज। त्यसकी आमालाई सुनाइ भने हाम्रो प्लान त चौपटै हुन्छ ल, यो कुरा सुन्यो भने थाहा पायो भने त।
सुने छैन होला, टेन्सन नगर्नु, सुने छैन होला।
सुनि छैन, हातमा म मोबाइल जस्तो बोकेर बसेको थिएँ त्यहाँ।
यसो चराहरू फोटो खिचेको हुनु पनि सक्छ नि।
तँ के थाहा, आमा जस्तो त्यस्तै छ तेरो छोरी। लु हिँड हिँड, गर्छौँ गर्छौँ गर्छौँ।
ल जाउँ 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 जाउँ।
यसले पक्कै पनि सुने कि जस्तो लाग्दैछ के। यसो त के भइदिन्छ जहिले जहिले यस्तै हो क्या फेरि।
छिटो आइज त छोरी, छिटो। आमाहरू कहाँ जानुभएको? ढोका थुनेर जाने कि के गर्ने? आमा बोला न तेरो आमालाई। आमा
के भयो के भयो, किन कराउँदैछस्?
यहीँ त हुनुहुँदो रहेछ नि, किन यत्रो चिच्याउँदा नि बोल्नुहुन्न?
त्यहीँ बारीमा गएको थियौँ कि त हामी एकछिन। तँलाई के भयो र? खुब ब्याग स्याग बोकिछस् त छाटिएर।
बुवा बिरामी हुनुभयो अरे, म त अचानक जानुपर्ने भयो है।
कुन बुवा तेरै हिजो यहाँ छोडेर जाने बुवा?
हजुर
ए हो र?
के भएर बिरामी हो?
खै के भयो, मुटुमा समस्या देखिएछ भन्ने कुरा छ।
खै अघि हिजोसम्म अघिसम्म केही कुरा थिएन तँलाई, एक्कासी अहिले कस्तो कुरा आएर?
खै एक्कासी बिरामी भयो भन्छ के अरे?
अब अचानक फोन आयो, फोन आएपछि अब जानै पर्यो। गयौँ हामी त छोरीलाई लिएर।
ल ल ल जा जा, भरिसकेर नआए नि हुन्छ यता।
उता गएकै गरे हुन्थ्यो।
गरे हुन्थ्यो होइन, मलाई रिस उठ्यो नि यहाँ। तैँले तँ तेरो बुढीसँग सबै कुरा सुन्छस् कि के हो?
के चाहिँ भयो आमालाई? कहाँ मैले सुनाउनु?
जब म एउटा केही प्लान गर्छु खालि सर्लक्क ऊ कि माइत जाने कि कता जाने सर्लक्क गइहाल्छ। मलाई शङ्का लाग्दैछ कि तैँले चाहिँ खुसु खुसु मसँग नि मिले जस्तो गर्ने, यता स्वास्नीलाई नि सबै कुरा सुनाउने गर्दछ कि।
ए आमा शङ्का नगर्नु न, मैले के पनि भनेको छैन।
केही नभने भए त्यसकी छोरी त्यहाँ अघि बसिरहेको थिए, तँलाई मैले भने नि त्यो त्यहाँ बसिरहेको छ के गर्दैछ, मोबाइल पनि बोकेको थियो भन्दाखेरि ए बच्चा आमा कहाँ बच्चाले त्यसो गर्छ भनेर त्यहीले सुनाइ होला क्या सबै कुरा ल्याएर यहाँ तपाईँलाई यसो यसो भन्दैछन् बाबा र हजुरआमा भएर त यसो यसो भन्दैछन् भनेर सुनाइ होला। अनि त्यही भएर यिनीहरूले यो बाँच्नलाई यो यहाँबाट भागेकी हो क्या।
बच्चा त हो, त्यसो गर्दैन होला त बच्चाले पनि।
गर्दैन त त्यस्तै छस् कि। तँलाई त मैले कति भन्नु के हेर तेरो मलाई शङ्का छ, जे कुरा म प्लान गर्छु यसलाई यसो गर्नु पर्यो यसलाई यसो गर्नु पर्यो भनेर प्लान गर्छु, सर्लक्कै उसले थाहा पाउँछ के त्यो के हो र त्यो त्यत्रो धेरै जान्ने र।
के को शङ्का? त्यो चराहरू फोटो खिची हिँड्ने होला क्या बच्चाले।
बच्चाले हेरे तैँले सुनाइस्, तैँले सुनाइस्, तेरी बुढीलाई तैँले सुनाइस्, तर ठिकै छ सुनाए पनि केही छैन।
मैले के सुनाएको छैन कि?
सुनाइस् र त भागी त ऊ आफ्नो ज्यान जोगाउनु पर्छ, म यहाँ बस्नु हुँदैन, यिनीहरूले मलाई मार्ने रहेछन् भनेर ऊ भागी हो। तै पनि ठिकै छ, मलाई त आनन्दै छ। गएँ जे भए पनि यहाँबाट घरबाट निकाल्न खोज्यो हो, जसरी भए नि निक्ली आनन्दै भइगयो।
ए बाबा मैले केही पनि सुनाएको छैन। हामी आमा छोरा बारीमा गफ गरेर आएको अनि कसरी सुनाउनु?
ए जे कुरा पनि त्यस्तै हुन्छ, जे कुरा पनि त्यस्तै हुन्छ।
सुनाएको छैन कि आमा, शङ्का नगर्नु।
तँलाई त छोरो भनेर सबै कुरा सेयर गर्नु नै मेरो गल्ती हुन्छ क्या, तँलाई म सबै भन्नु नै मेरो गल्ती हुन्छ भन कि तैँले अघि कता कता सुनाइहाल्छस् त।
मैले सुनाएको छुइनँ भन्दैछु।
ल ल ल भयो, चुप लाग अब। अब गइ त तेरी स्वास्नी तेरी छोरी गइ त, माया लाग्यो कि क्या हो तँलाई पनि, भतभत पोलो क्या हो। आनन्दै भयो भन्ने जस्तो सोचेको छु आफूलाई चाहिँ।
बुवा बुवा
हजुर
केही खानुहुन्छ?
केही पनि खान्न बाबु, छोरी कतिखेर आइपुग्छ?
खै अब फोन गर्दैछु, आउँछिन् होला, आउँदैछिन् होला।
छोरीलाई पनि धेरै पिर भयो, समस्या।
पिर नगर्नु, पिर नगर्नु छोरीको, त्यहाँ गेट त बजे जस्तो छ।
आया
ए आइपुग्यो तपाईँको छोरीहरू।
बुवा बुवा
नानु बस।
छोरी
नमस्कार बुवा। नानी हजुरबालाई नमस्कार।
नमस्कार।
कस्तो छ बुवा हजुरलाई, के भयो यस्तो, कहाँ के भएको भनेको?
नातिनी
खै अब तिम्रै घरबाट फर्किँदाखेरि त्यहाँ धारा चौरको चौरमा झ्याप्पै लड्नु भएको थियो। म त को रहेछ भने म पनि कामले हिँडिरहेको थिएँ, ठ्याक्कै देखेर अनि गएको त काका पो हुनुहुँदो रहेछ।
अनावश्यक कुरामा टेन्सन लिएर बालाई यस्तो भयो।
मुटु दुख्यो, यहाँ चाहिँ दुखेछ छातीमा भनेर उ गरेर साह्रै उ गरेर बेहोसै हुनुभएको थियो। म नवराज दाईको ट्याक्सी मगाएर अनि हस्पिटल लगेर ल्याएको नि त।
बुवालाई पहिल्यैबाटको मुटु रोग थियो, अब त्यसमाथि टेन्सनमाथिको टेन्सन भयो, अब के गर्ने, झन् टेन्सन हुने होला। म त त्यो घर छोडेर आएको बुवा सधैँलाई।
छोरी तिमी आइपुग्यौ।
पिर नगर्नु, पिर नगर्नु काका, जे हुन्छ सब ठिकै हुन्छ।
छोरी
त्यस्ता
सबै मैले गलत बुझेछु, अब मैले गलत बुझेछु, माफ गरिदेऊ।
माफ माग्नु पर्दैन बुवा, हजुर आफ्नो राम्रो हुनु।
पहिला हजुर सन्चो हुनु न।
उनीहरूले त मलाई त छोरीलाई त आज राति नै मार्ने भनेर आमा छोरीले छोराले सल्लाह गरेर रहेछन्। ऊ मुन्नाले मोबाइलमा रेकर्ड गरेर राखेछ।
ए अँ
अब त्यही देखाएर यसो थाना चौकीतिर घरेलु हिंसातिर केस लाग्छ होला नि, लाग्दैन?
किन नलाग्ने, लागिहाल्छ नि त्यो त।
त्यही अब गर्ने, अब कति डराएर बस्ने गरेछ भने मार्ने, राति मार्ने, मारेर मजेरीमा खनेर पुरिदिने, फेरि कोहीले थाहा पायो भने के गर्ने भन्दा आमा चाहिँले उहाँ म लिप्छु नि मजाले लसलस पारेर, अनि के थाहा हुन्छ कसलाई भनेको मोबाइलमा के के।
के मोबाइलमा रेकर्डै गरेछौ? के भनेका रहेछन् नि? आमामामामामा, ए भगवान्, त्यस्तो भनेका?
म त डराएर यता फोन पनि आयो, छोरीले दौडेर आएर मम्मी यस्तो
भो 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 नसुनाऊ, बाबालाई टेन्सन हुन्छ, कस्ता जनावर जस्ता रहेछन्। ठिक छ, तपाईँले केही चिन्ता नगर्नु है बाबा। अब म त्यही चाहिँ हाम्रो भिडियो रेकर्ड छ कि अडियो रेकर्ड छ,
अडियो नि छ, उनी हल्का हल्का भिडियो भिडियो त भिडियो रेकर्ड हो, हल्का देखेछन् उनीहरू।
जे होस् हो त्यो प्रमाण भइहाल्यो। त्यति भए प्रपञ्च गरेर चाहिँ बुहारीलाई हत्या गर्न खोजिएको भनेर निवेदन आजै लेखाएर तिनीहरूलाई जसरी पनि प्रहरीमा चाहिँ उ गरिदिनुपर्छ।
हुन्छ
तिनीहरूलाई यसै छोड्न हुन्न सुनिता।
हुन्छ,
मैले तिमीलाई कतिचोटि सम्झाएँ, तिमीले कहिले मान्ने होइन।
अब अति नै भयो, अब ज्यानकै बाजी लाग्ने, अब आफू मरे नि छोरी यस्तो राम्रो छ, किन यसलाई उ गर्ने।
अब देख्यौ नि अहिले कस्तो जन्तु जस्ता रहेछन् त नि, यस्तो राम्रो छोरी। अब चाहिँ
हुन्छ बुवा, ल टेन्सन नगर्नु है,
जताबाट पनि टेन्सनै टेन्सन, के गर्नु?
छोरी छोरी म केही टेन्सन मान्दिनँ, मैले सबै
आराम गर्नु। अब
पिर नगर।
छोरीको आफूले गलत बुझेछु, गलत गरेको छु।
म अहिले खै मोबाइल कहाँ छ?
छोरी छोरी तिमीलाई सन्चो
मोबाइल त्यहीँ मैमा ब्याग देऊ अङ्कललाई।
ल्याउ त, यसैमा छ?
छ त?
ठिक छ ठिक छ बुवा, त्यसमा
ल ठिक छ, म मोबाइलको उ गरेर त्यहाँ ल्यापटपमा कपी गरेर म हेर्छु सबै कुराहरू, अनि केस गर्नुपर्छ है।
ल जाऊ, म अङ्कललाई मोबाइल निकालेर देऊ त। ल बुवा आराम गर्नु है।
बाबाको सबै औषधिहरू मैले त्यहीँ राखिदिएको छु, चिन्ता गर्नु पर्दैन। अहिलेको मैले दिइसकेको छु, पछि उ गरौँला है।
ल ल हुन्छ ल। खै कहाँ के गर्ने हो कस्तो।
कसको फोन आयो यो बेलामा? नयाँ नम्बरबाट फोन आएको छ त। हेलो, हजुर, पुलिस चौकीबाट बोल्नु भएको? होइन, कुन पुलिस चौकीबाट हो र? के भएर सर त्यस्तो? ए कसले भन्यो तपाईँलाई त्यस्तो नचाहिने कुरा? त्यस्तो केही कुरा गरेको छैन त मैले त, काहीँ केही गरेको छैन त्यस्तो। बुहारी माइत गएकी छे नातिनी लिएर। हजुर, होइन सर, होइन, त्यस्तो मैले केही गरेको छैन, धरो धर्म केही गरेको छैन मैले त्यस्तो। कहाँ त्यस्तो गर्छु र मैले? नातिनी मेरै नातिनी हो, मेरो बुहारी हो, कहाँ त्यस्तो गर्नु र? रेकर्ड छ? अनि कसले रेकर्ड गर्न भ्याएछ र? खोइ कसले रेकर्ड गरेछ र सर? त्यस्तो त खोइ मलाई त थाहा छैन सर। कसको मोबाइलमा कसले रेकर्ड गरेछ र? ए लु मलाई त थाहा छैन सर, यो होइन, यो नचाहिने कुरा गरे हुन् तिनीहरूले। अब हामीले गल्ती नै नगरिकन कसरी आत्मसमर्पण भन्नुहुन्छ क्या हजुरले फेरि? अब प्रमाण भन्नुहुन्छ, प्रमाण कसले चाहिँ रेकर्ड गर्यो होला त? भगवान्, मैले त्यस्तो केही गरेकै छैन त, राम्रै गरेको छु मैले त। ए ल ल सर, ल हुन्छ हुन्छ हुन्छ। होइन होइन सर, अब भइगयो, अब त्यस्तो हजुरले हतकडी नै लिएर यहाँ घर घरमा आउन पर्दैन। हामी उतै आउँछौँ, हामी आमा छोरा उतै आउँछौँ सर। हुन्छ सर, हुन्छ हुन्छ। ल त सर, ल बर्बादै पारिए यिनीहरूले त, बर्बाद पार्ने भए। त्यो गौल्टाङ्रे कहाँ गयो फेरि? ओइ नवीन, नवीन, अनि त कहाँ जान्छस् के?
हजुर
जतिखेर पनि त्यही हग्न मुत्न मात्र, खालि त्यही टोइलेट मात्र कुदेर बस्छ। मान्छेले कहाँ के टेन्सन भइरहेछ,
होइन, मलाई सम्झना भएर के भयो र?
तँलाई नै नहुँदो रहेछ जतिखेर पनि सन्च।
के भयो र?
के हुनु र? यहाँ मलाई फोन आएको थियो मेरो मोबाइलमा, पुलिस चौकीबाट फोन आएको अरे उहाँ।
पुलिस चौकीबाट
अँ के पुलिस चौकीबाट फोन आएको अरे उहाँ, तुरुन्त तपाईँहरू यहाँ आत्मसमर्पण गर्न आउनुहुन्छ कि तपाईँहरूले चाहिँ बुहारीलाई र नातिनीलाई मार्ने यत्रो यत्रो षड्यन्त्र रचेको भनेर यो प्रमाणसहित यहाँ हामीसँग निवेदन आएको छ, रिपोर्ट आएको छ। तपाईँहरू आउनुहुन्छ यहाँ कि हामी तपाईँहरूलाई हतकडी लिएर लिन आऊँ भनेर मलाई फोन आएको थियो। छोरा हेर त त्यस्तै छस्, मलाई त हे भगवान् यो बुढेसकालमा यो के के लाई आइपरेको, के गर्नु यहाँ दुनियाँ सरसमाजका अगाडि देख्ने लाज हुँदैन भनेको।
अब के चाहिँ गर्ने? अब के गर्ने?
त्यही भएर मैले त्यो पुलिसलाई होइन सर त्यसो नगरिदिनु, हतकडी लिएर यहाँ नआउनु, हामी उतै आउँछौँ, जे गर्नु पर्ने हामी उतै आएर गर्छौँ भनेको। तेरी छोरीले उहाँ रेकर्ड गरेर राखेको थियो अरे के मोबाइलमा।
अघि छोरीहरू रेकर्ड गरेर राखेको हो के हो?
अँ त चाहिँ खुब चराचुरुङ्गीको फोटो खिची मेरो छोरीले भन्दैछ नि, उहाँ रेकर्ड गरेर लगेर उहाँ चौकीमा लगेर दिएका छन् अरे। यो बुढेसकालमा म यो जेल नेल भोग्नुभन्दा बरुभन्दा उहाँ गएर खुरुकन आत्मसमर्पण गर्नुपर्ने कि के गर्नुपर्ने, तेरी बुढी र तेरी छोरीलाई यहाँ ल्याएर राख्नुपर्ने, के गर्नुपर्ने त्यो गर्नुपर्ने भयो नि त। अब
सत्यानाशै भयो नि अब।
त यतिकै हिँड्न बित्तिकै हुन्छ, यही जाँगे लाएर हिँड्दा नि केही हुँदैन। लु जाउँ जाउँ चौकी जाउँ चौकी जाउँ।
ल जाम जाम, सत्यानाशै भइहाल्यो, जा
अहिले फेरि टाइममा पुगेन भने यहाँ दुनियाँलाई देख्दाखेरि लाजै मर्दो हुन्छ। यो के दशा आइलाग्यो, काहीँ नभएको यो एउटा केही कुरा गर्न नि नमिल्ने, कस्ता कस्ता चाहिँ सन्तान पर्दा रहेछन्।
बर्बाद भएको नि, सत्यानाशै भयो।
छिटो छिटो हिँड, छिटो छिटो,
जाम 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 छिटो।
अलि छिटो हिँड, अलि छिटो हिँड, तिनीहरूलाई भेट्न पर्छ।